एवं सम्पूर्ण लुम्बिनी फुटबल एकेडेमीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यस लुम्बिनी फुटबल एकेडेमीको प्रथम वार्षिकोत्सव समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस लुम्बिनी फुटबल एकेडेमीका अध्यक्ष समिर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहनको लागि पनि अनुरोध गर्न चाहन्छु।
मानिस पानी पोखरीमा डुबेर होइन पौड्न नजानेर मर्छ। मानिस पानी पोखरीमा डुबेर होइन पौड्न नजानेर मर्छ र मानिस जिन्दगीमा असफल धन पैसा र बुद्धिको प्रमाणपत्र मात्रै भएर होइन, अन्तर्निहित क्षमतालाई चिन्न सकेन भने असफल हुन्छ। एउटा असल नागरिकको कर्तव्य निभाउन हामीले खेल क्षेत्रबाट पनि सक्छौँ भन्ने सपना साकार पार्न भाइ समीरले थालेको अभियानलाई तपाईँ हामीले जुन खालको उत्साह, जुन खालको उमङ्ग, जुन खालको साथ र सहयोग भइरहेका छौँ, तपाईँ हामी सबै आज स्वागतार्थीका रूपमा हामी त्यो हक राख्छौँ। भोलिका दिनमा यस फुटबल एकाडेमीले, यस प्रशिक्षण केन्द्रले दक्ष खेलाडी उत्पादन गर्न अघि बढोस्, अघि बढ्नु पनि पर्छ र यो प्रथम वार्षिक उत्सवले हामीलाई त्यही सन्देश दिएको छ।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
धन्यवाद कार्यक्रम सञ्चालिका। लुम्बिनी फुटबल एकेडेमी स्थापना भएको एक वर्ष ठ्याक्कै आज पुग्दैछ र हामीले एक वर्षमा यस लुम्बिनी फुटबल एकेडेमीले विभिन्न खालका दुःख कष्ट गर्दै यहाँसम्म आइपुगेका युवाहरूलाई एउटा भोलि राष्ट्रिय रूपमा खेलाडी बन्न चाहने, राष्ट्रिय स्तरमा खेलाडी बन्न चाहने फुटबल प्लेयरहरूलाई हामीले एकीकृत गरेर अहिले प्रशिक्षण दिइरहेका छौँ। यो हाम्रो एउटा व्यक्तिगत सपना मात्र नभएर एउटा समग्र खेलाडी बन्न चाहने भाइहरूको लागि एउटा सपना र हामीले एउटा खेलाडी बनाउने एउटा सपना र भोलि एउटा राष्ट्रले राम्रो खालको राष्ट्रिय टिम तयार पार्नको लागि सबैजना नेपालीहरूले देखेको सपना पुरा गर्नको लागि हामीले यो लुम्बिनी फुटबल एकेडेमीको स्थापना गरेका हौँ। हामीले एउटा साझा सपना जुन बच्चाहरूले हामी फुटबलर बन्छौँ र हामीले फुटबलर बनाउँछौँ भन्ने एउटा साझा सपना भइसकेपछि यो फुटबल एकाडेमीको सोचाइ, यो फुटबल एकाडेमीको कन्सेप्ट आएको हो। सबैभन्दा बढी हामी धन्यवाद दिन चाहन्छौँ जुन विश्वासले हामीलाई आफ्नो छोराछोरीहरूलाई यहाँ पठाइदिनु भएको छ, एउटा विश्वास गरिदिनु भएको छ। आफ्नो छोराको पढाइ सँगसँगै आफ्नो फुटबल करियरलाई पनि अगाडि बढाउनुको लागि एउटा विश्वास गरेर हामीलाई दिनुभएको छ। त्यसको लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
र यसपछि भने हाम्रो नृत्यको कार्यक्रम रहेको छ। नृत्यमा सहभागी हुनुहुने भाइहरू तयारी अवस्थामा रहिदिनु होला र टेक्निसियन
मखमल गालों वाली, मस्त ख्यालों वाली, चंचल चालों वाली, छुपा छुपी खेलने लगी। कंचन काची गोरी, नटखट नामी छोरी, जबरन जोरा जोरी, छुपा छुपी खेलने लगी। ओ केटिको केटिको बर्फ बदन है, केटिको केटिको सुर्ख अदन है। मुश्किल जीना खाना रे, मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे, मुश्किल यार आशिकी।
राइजिङ प्लेयर अवार्ड जित्न सफल हुनुभएको छ प्रितम बुढा, धेरै धेरै बधाई छ। र अर्को अवार्ड रहेको धेरै प्रगति गरेको देख्न पाऊँ, लुम्बिनी फुटबल एकेडेमीको दाङको र सिँगै नेपालको नाम राखेको देख्न पाऊँ, धेरै धेरै शुभकामना। पनि स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पारस कुमारज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का खेलाडी हुनुहुन्छ सुदीप ओली, सुदीप ओलीज्यूलाई, दीपक जङ्गगिरीलाई पनि खेलाडी हुनुहुन्छ भीमसेन महरा, भीमसेन महराज्यूलाई पनि स्टेज, रूपेश घरती मगर, रूपेश घरती मगरज्यूलाई पनि स्टेजमा आएर सम्मान अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ चित्र आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु।
पुलिस स्कुललाई नेपाल पुलिस स्कुलको तर्फबाट मलाई यो जुन प्रमुख अतिथिको आतिथ्यता दिनुभयो, म समिर वलीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वृद्ध बालकदेखि वृद्धसम्म अलमोस्ट सबैलाई आवश्यक छ स्वस्थ रहनको लागि, अनुशासित रहनको लागि र व्यावसायिक रूपले व्यवसाय मार्फत आय आर्जन गरी अगाडि बढ्नको लागि पनि खेलकुद आवश्यक छ। खेलकुदका धेरै महत्त्वहरू छन्, म यतातिर गइनँ। अब हाम्रो समिर वलीजीको एक किसिमले भन्दा उहाँ चाहिँ फुटबलमा असाध्यै अग्रणी हो। आज यहाँ भएको कार्यक्रमहरूले उहाँको एउटा बहुप्रतिभाशाली गुणहरू देखाएको छ।
को आगमन भएको छ र उहाँ हुमा डिसीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो साथीहरू मेरो कार्यकक्षमै गएर हामीले यो कार्यक्रम राखेका छौँ, पालिदिनु होला भन्नुभएको थियो। र यो कार्यक्रममा एउटा निजी स्रोतबाट विद्यार्थीहरूलाई पढाएर एउटा राज्यले गर्ने, राज्यलाई जुन सेवा पुर्याउनु भएको छ, राज्यलाई पनि सहयोग मिलेको छ यसले, किनकि ती 12 जनाहरूले त निजी स्रोतबाट निजी तहबाट सेवा लिनुभयो, उहाँहरू चाहिँ भाग्यमानीको पात्र हुनुहुन्छ र सहयोग गर्नेहरू धन्यवादको पात्र बन्नुभएको छ। र समग्रमा मेरो प्यारो सुन्दर दाई, हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत हाम्रा अग्रज त्यासमा आसीन बहुआयामिक व्यक्तित्वहरू बोलिसक्नु भएको छ। त्यसैले ती कुराहरूलाई ऐजन ऐजन र ती कुरालाई समर्थन गर्दै हजुरहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।